हजुरलाई 7 मिनट समय दिएको थियो, 10 मिनट पुऱ्याइदिनु भयो भन्ने छ।
होइन, यस्तो छ, यस्तो छ हौ।
त्यो चाहिँ के भनेर भन्न चाहनुहुन्छ?
त्यो त त्यसो त भन्ने नै होइन नि। हाम्रो त तपाईँको जति बोल्न मन लाग्छ त्यति बोल्न चाहने हुनु पऱ्यो, के अरे पाउने हुनुपर्छ क्या। अब जस्तै 16 मिनट उहाँहरू ढिलो आउनुभयो, त्यही 16 मिनट मलाई थपिदिँदा हुँदैन थियो त। कहिले पनि प्रेसलाई अङ्कुश लाउनु हुँदैन। त्यही भएर मैले तपाईँलाई धेरै टाइम दिन्छु क्या। पत्रकारलाई यत्रो धेरै टाइम दिने मान्छे कोही राजनीतिमा आज छ भने त्यो म हो कि भन्नु न है।
त्यो हो।
एउटा भेटघाटको कुरा छ नि तपाईँ।
हो, एउटा क्यामेरा लिएर यसो देखायो भने मैले तपाईँहरूको कार्ड पनि खोजेको छैन छ त। अनि यो जुन बोलीको खेती हो नि त तपाईँहरूले गरेको त होइन।
भनेपछि
अब कोही मान्छे बोल्दिएन भने, अब जस्तै म यहाँ आएर म बोल्दिनँ भन्दा उता फर्केर होइन काममा गएको भए तपाईँहरूले के भरे होइन प्रसारण गर्नुहुन्थ्यो।
प्रसारण गर्ने
यदि त्यस्तो भयो भने तपाईँहरूको अगाडि म उभिन्छु।
होइन, भइ त सक्यो। नभए निजी क्षेत्रको सञ्चार माध्यमलाई अब विज्ञापन कटौती भन्ने त आइ नै सक्यो। अनि
होइन, यस्तो त्यस्तो छैन, त्यसो गर्यो भनेदेखि म तपाईँहरूको उसमा उभिन्छु। किनभने प्रेस स्वतन्त्र, सुन्नु न, मेरो अभियान भनेकै बोल्ने र बोल्न सिकाउने, बोल्न नसक्नेहरूको लागि बोल्ने।
भनेपछि हर्क साम्पाङ त्यो बेला
सरकारलाई नेपालको खाका कोर्दे भन्यो भने तपाईँहरू पनि कोर्नुहुन्छ, मलाई दियो भने म पनि कोरिदिन्छु। रुखको हाँगाहरू सबै काटिहालेर त्यो रुख ठिङ्ग उभिन सक्छ त? नेपाल सरकार चाहिँ होइन बरको रुख जस्तो बन्ने कि बाँस जस्तो बन्ने भन्ने हो।
तर जिल्लाको चाहिँ कुनै कामै छैन, त्यो पासपोर्ट र नागरिकता दिने मात्रै भनेर
अब बाँस जस्तो बन्ने हो भने त मेरो बाँस जस्तो बन्ने हो भने त मेरो भन्नु के छ र? बाँस पनि होइन उखु जस्तो बन्ने भने अझै मेरो भन्नु के छ र? होइन, उखु पनि होइन अझै मुला जस्तो बन्ने भने मेरो भन्नु के छ र?
होइन, होइन जिल्लाको।
सेनाको काम भनेको त सीमा रक्षा नै हो नि त मेन त, होइन र? सीमा रक्षामा खटाउनु पर्ने सैनिकलाई चाहिँ हामीले मन्त्रीहरूको सेक्युरिटी होइन, ढोका खोलिदिने, गाडीको ढोका खोलिदिने, नेताको सेक्युरिटीमा राख्नु हुँदैन क्या। श्रमदान त यति यति धेरै गर्छौँ, अब हेर्दै जानुहोस् 1 करोड जति श्रमदाता हामी बनाउँछौँ। यस्तो हुन्छ, अब सेक्युरिटी प्रोटोकल हुन्छ होइन। सेक्युरिटी प्रोटोकल भनेपछि त्यो कानुनले के अरे निर्धारण गर्ने हुन्छ। त्यो कुनै नेताले मैले लिन्छु लिन्न भन्नुभन्दा पनि त्यो प्रोटोकल अन्तर्गत आउँछ नि त होइन, त्यो त व्यवस्थाले गरे हुन्छ नि त। कस्तो भने टिट फर ट्याट जस्तो तालको गीत बज्छ त्यस्तै डान्स गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ।
श्रम संस्कृति पार्टी धरान छाडेर काठमाडौँमा अब आफ्नो क्याम्पेन सुरु गरेको हो।
खै अझै भएन।
धरान छाडेर होइन, एकछिन, ए धेरै भयो, धेरै भयो, त्यतै राखौँ न, धेरै भयो क्या, धेरै भयो।
इसिजीको जस्तो भयो।
यस्तो छ हाम्रो अहिले देशभर नै छ श्रमदान त, यहाँ धरान छाडेर भन्ने कुरै छैन, देशभर चलिरहेछ।
यो काठमाडौँदेखि हरेक ठाउँमा देशको कुना कुनामा श्रम संस्कृति पार्टी पुगेको छ।
काठमाडौँमा पनि हाम्रो जिल्ला समिति छ, नगर समितिहरू पनि छन् होइन। हाम्रो मूलभूत तपाईँको चाहिँ उद्देश्य भनेकै देशलाई होइन कसरी चाहिँ हुन्छ विकास गर्ने भन्ने छ। त्यसो हुँदाखेरि हामीले श्रमदान गर्छौँ, पूर्वदेखि पश्चिमसम्मै गर्छौँ श्रमदान, त्यही भइरहेको छ अहिले पनि। अहिले हाम्रो दार्चुलादेखि लिएर उता माथि के अरे ताप्लेजुङसम्म सबैतिरै भइरहेछ, जहाँ जहाँ हाम्रो समिति छन् त्यो छ।
अब यहाँहरू यहाँ आएर गर्नुहुँदा चाहिँ यहाँको जनप्रतिनिधिको दायित्वभित्र पर्ने चाहिँ हर्क साम्पाङ आउनु भएर चाहिँ यो काम गर्नुभयो भन्नु होला माननीयज्यू।
होइन, यस्तो छ, जनप्रतिनिधिहरूले पनि गर्दा हुन्छ, हामीले पनि गर्नु पाउनुपर्छ, गर्छौँ होइन। हामीले श्रमदान त यति यति धेरै गर्छौँ, अब हेर्दै जानुहोस् 1 करोड जति श्रमदाता हामी बनाउँछौँ। अनि 1 करोड श्रमदाताको 2 करोड हात चल्छ, एकै साथ चल्छ फेरि।
अब यो सरकारले जसरी चाहिँ जनप्रतिनिधिहरू विशेष गरी वडा अध्यक्षको 4 जना सदस्यहरू चाहिँ त्यसमा चाहिँ दलितलाई समेटिएको सदस्यलाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने चाहिँ सरकारले यो निर्णय गर्दैछ, यहाँको धारणा के छ यसमा?
जथाभावी सरकारले निर्णय गर्नु हुँदैन, सरकारले जथाभावी गर्यो भने त्यो निर्णय लागू नै हुँदैन नि, त्यो चिज हो।
हो, भनेपछि यो गलत भयो।
त्यो त छलफलमा राख्नु पर्यो नि, कसो गर्ने हो भनेर। अब कसले भन्या हो, के हो होइन, कतिको आधिकारिक हो, अब यो केही थाहा हुन्न क्या फेरि होइन।
हो,
त्यसले गर्दाखेरि अब सरकारले आफूलाई लागेको कुरा सब थोक अगाडि ल्याउनु पनि हुँदैन, म त त्यही भन्छु।
खास वडा सदस्यको चाहिँ कामै छैन त। यहाँले त अब त्यति ठुलो धरान उपमहानगरपालिकामा काम गर्नु भएको छ, वडा सदस्यको काम छैन?
किन छैन काम छ होइन, किन छैन काम छ नि, किन छैन? वडा अध्यक्ष एक्लैले सञ्चालन गर्नै सक्दैन, त्यो चिज हो,
भनेपछि यो खारेजी गर्नु भएन।
हुँदैन भन्छु म त।
तर एक किसिमले समावेशी त छ नि होइन, यसमा दलितलाई अटाइएको छ।
त्यही त भनेको त थुप्रो छ नि, एउटा वडामा थुप्रै काम हुन्छ नि होइन, त्यो चिज हो।
हो,
अब सबै त्यसरी निकाल्ने हो भने त देश कसरी चल्छ त फेरि?
हजुर,
भोलि कर्मचारी पनि सबै निकाल्ने भन्लान् होइन, अनि कसरी चल्ने हो त? कि त कानुनमा ठुलो फेरबदल ल्याउनु पर्यो त्यो चिज हो।
हो। अब यहाँले संसदमा आफ्नो विचार राख्नु हुँदाखेरि 7वटा बुँदागत रूपमा यहाँले राख्नुभयो। एउटा चाहिँ सिमानाकामा चाहिँ सैनिकलाई राख्नुपर्छ भने नेपाली सेना राख्नुपर्छ भन्नुभएको छ। के अब नेपाल साँच्चीकै चाहिँ असुरक्षित हो माननीय?
होइन, यस्तो छ, सेनाको काम भनेको त सीमा रक्षा नै हो नि त मेन त, होइन र? सीमा रक्षामा खटाउनु पर्ने सैनिकलाई चाहिँ हामीले मन्त्रीहरूको सेक्युरिटी होइन, ढोका खोलिदिने, गाडीको ढोका खोलिदिने, नेताको सेक्युरिटीमा राख्नु हुँदैन क्या।
हो,
त्यसको लागि त प्रहरी छ नि त, सशस्त्र प्रहरी छ, यता नेपाल प्रहरी छ, त्यो निकायले गर्ने हो। सिमानामा रक्षा गर्ने, सिमानाको रक्षा गर्ने र ठुला आपद विपद पर्दाखेरि प्राकृतिक प्रकोपहरूमा चाहिँ सेनाले काम गर्नुपर्छ, म चाहिँ त्यो भन्छु।
यो सुरक्षाको कुराहरू रह्यो होइन,
र हाम्रो त्यो सार्वभौम सत्ता बचाइराख्नको लागि सेनाले काम गर्नुपर्छ।
सुरक्षाको कुरा भयो टाटा टुटुको होइन। सुधन गुरुङ गृहमन्त्रीले योभन्दा अगाडि भन्नुभएको थियो टाटा टुटु हामी गर्नु हुँदैन भन्नुभएको छ, तर अहिले त्यो दलबल त त्यही देखिन्छ नि, के लाग्छ यहाँलाई भन्नुहोस् त?
ट्याट्या टुटु भनेको के हो?
उहाँले त्यही भन्नुभएको छ, अगाडि पछाडि दलबल सहितको चाहिँ शक्तिसहित हिँड्नु हुँदैन भन्नुहुन्थ्यो।
ए ट्याट्या टुटु भने सवारी, त्यो त यस्तो हुन्छ, अब सेक्युरिटी प्रोटोकल हुन्छ होइन।
हो हो हो
सेक्युरिटी प्रोटोकल भनेपछि त्यो कानुनले के अरे निर्धारण गर्ने हुन्छ। त्यो कुनै नेताले मैले लिन्छु लिन्न भन्नुभन्दा पनि त्यो प्रोटोकल अन्तर्गत आउँछ नि त होइन, त्यो त व्यवस्थाले गरे हुन्छ नि त, त्यो चिज हो क्या।
हो हो। तपाईँलाई यो बिचमा तपाईँलाई झन्डै आक्रमण पनि भयो, तपाईँ साइबरमा समेत पुग्नु भएको छ। अहिले चाहिँ तपाईँको सुरक्षा थ्रेट कस्तो छ, यहाँको के छ?
यस्तो छ, अब त्यो के अरे फेसबुकमा भन्ने मान्छेहरू थिए, त्यस्तो चाहिँ नभन्नुहोस् भन्न खोजेँ अब
हजुर, कानुनी दायरामा आयो, ल्याउनु भयो यहाँले?
मैले भनेको छु। अब के गर्दैछ गृह मन्त्रालयले?
तर हर्क साम्पांग त भुइँ मान्छेको आवाज हो, तर यत्रो थ्रेट नहुनु पर्ने भन्नुहुन्छ, तर तपाईँलाई कसले यसो गरे त भन्ने ठुलो चासो छ त।
त्यो यसो हो, त्यो यस्तो छ, त्यो मलाई चाहिँ ठुलो कुरा जस्तो चाहिँ लाग्दैन। त्यो जुन जुन हिसाबले जुन भनियो नि त्यो कुरा चाहिँ अलिकति आपत्तिजनक शब्द हो, मैले भन्न खोजेको त्यो हो।
बालेन्द्र शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि प्रदेश खारेजीको कुरा उठाउनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभएको छ। प्रदेश खारेजीमा चाहिँ तपाईँको के छ राय?
खारेज गर्नु हुँदैन,
खारेज गर्नु हुँदैन।
हुँदैन।
बरु जिल्ला चाहिँ खारिज गर्ने होला होइन माननीयज्यू?
जिल्ला पनि युनिटहरू हो होइन। यस्तो छ कि एउटा रुखको हाँगाहरू सबै काटिहालेर त्यो रुख ठिङ्ग उभिन सक्छ त? नेपाल सरकार चाहिँ होइन बरको रुख जस्तो बन्ने कि बाँस जस्तो बन्ने भन्ने हो।
तर जिल्लाको चाहिँ कुनै कामै छैन, त्यो पासपोर्ट र नागरिकता दिने मात्रै भन्ने
अब बाँस जस्तो बन्ने हो भने त मेरो भन्नु के छ र? बाँस पनि होइन उखु जस्तो बन्ने भने अझै मेरो भन्नु के छ र? होइन उखु पनि होइन अझै मुला जस्तो बन्ने भने मेरो भन्नु के छ र?
होइन। होइन, जिल्लाको काम चाहिँ नागरिकता दिने र पासपोर्ट दिने जुन चाहिँ स्थानीय तहले गर्छ, गरिराखेको छ भन्नेको छ नि त।
होइन, के भन्नु पऱ्यो कसरी?
पासपोर्ट र नागरिकता दिने काम मात्र जिल्लाको भइराखेको छ, जुन काम चाहिँ स्थानीय तहले नै गर्न सक्छ, स्थानीय तहमा नै त्यो गरिनुपर्छ भन्ने छ नि त।
ओहो, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो होइन, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो।
जिल्लाको काम त खासै देखिँदैन।
अब पत्रकारलाई नेपालको खाका कोर्दे भन्यो भने तपाईँहरू पनि कोर्नुहुन्छ, मलाई दियो भने म पनि कोरिदिन्छु होइन। त्यो आफ्नो आफ्नो पाएकको भिजन हामी लगाउन खोज्छौँ, तर त्यसको औचित्य के हो भन्ने कुरा पुष्टि हुनुपर्छ।
होइन, अब भोलि होइन माननीयज्यू, अब भोलि त उपसभामुखको निर्वाचन हुँदैछ नै, यो अलिकति माथि जोडियो, भित्र के पाक्दैछ तपाईँहरूको संयन्त्र केही त होला नि।
हो, भोलि सभामुखको हो, सभामुखको हो।
पर्सि उपसभामुखको हुन्छ, त्यो बेला तपाईँहरूको त तयारी त केही होला नि। आज तपाईँले खुलासा गर्नुहोस् न, यत्रो सञ्चार माध्यमले यहाँलाई खिचिराख्नु भएको छ, देश विदेशबाट सुन्दै हुनुहुन्छ, के हुन्छ त?
के खुलासा गर्ने होला र भन्नु न त प्रश्न।
तपाईँहरूलाई धेरै आशा गरेको छ, तपाईँहरू आउनुहुन्छ कि हुन्न भन्ने धेरै चाहिँ यो चासो छ उपसभामुख पदमा।
आउनुहुन्छ भन्नाले कस्तो हो सदनमा? ए त्यो त उम्मेदवारी हामी दिन्छौँ, अब आउँछ आउँदैन त्यो त अब दलहरूले निर्णय गर्छ होला नि त, उहाँहरूको के सरसल्लाह भइसकेको छ कि के छ अब हामी थाहा छैन, हामी चाहिँ दिन्छौँ।
हो, तर तपाईँहरूलाई जिताउने खेल चल्दैछ अरे भन्ने हामीले सुनिसकेका छौँ।
हामीलाई जिताउने खेल चल्दैछ अरे, ओके, त्यसो भए त राम्रो हो त, मलाई थाहा नभइकन होइन, ओके।
हो हो हो।
सदनमा गइसकेपछि ज्ञानेन्द्र शाही र हर्क साम्पांगको जोडी लाल जोडी भएको हो भन्ने आएको छ, के भन्नुहुन्छ?
साह्रै हँसाउनु। यस्तो छ, ज्ञानेन्द्रजी एउटा फरक पार्टीको नेतृत्व गर्नुहुन्छ, म फरक पार्टीको छु। होला केही कुराहरू हाम्रो मिल्छ, केही कुराहरू मिल्दैनन्, त्यसमा त्यसरी भनिहाल्नु पर्ने कुरा छैन। अब सबै तर
तर कस्तो लाग्छ ज्ञानेन्द्र शाही तपाईँलाई चाहिँ?
राम्रो मान्छे हुनुहुन्छ उहाँ, प्रखर होइन, बोल्नुहुन्छ। पहिलादेखि एउटा अभियानको रूपमा पनि उहाँ अगाडि आउनु भएको मान्छे हो। पछिल्लो समयमा उहाँ अब राप्रपामा छिर्नुभयो, त्यस पछाडि पहिलो सदनमा पनि उहाँ हुनुहुन्थ्यो, पहिलाको पुरानो जो भङ्ग भयो होइन, त्यो हिसाबले ठिकै लाग्छ मलाई। तर त्यत्रो नजिकबाट अब सहकार्य गरेको छैन, त्यसपछि त थाहा हुन्छ।
एजेन्डामा त हजुरहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो हो नि त।
एजेन्डामा चाहिँ हामी अलिकति के अरे हाम्रो
उहाँ परम्परागत राजावादी, हजुरहरू चाहिँ फेरि उता लोकतान्त्रिक गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षवादी
तालमेल अलि छैन, तर केही कुराहरू चाहिँ हाम्रो मिल्न सक्छन्। तर जस सरकार यदि निरङ्कुश बन्न चाह्यो भने उहाँ पनि बोल्नुहुन्छ प्रखर रूपमा भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँ अस्ति संसदमा एउटा जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत हुनुभयो होइन, अरू अभिव्यक्तिभन्दा कस्तो खालको त्यहाँ संसद भवनभित्र छिरिरहँदाखेरि छुट्टै कस्तो खालको महसुस हुने रहेछ?
हो हो, होइन यस्तो छ, यो कस्तो भने टिट फर ट्याट जस्तो तालको गीत बज्छ त्यस्तै डान्स गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ होइन। त्यसो भएको कारणले अब त्यहाँभित्र पस्दाखेरि चाहिँ अब जे पाए त्यही बोल्ने कुरो पनि भएन, जे पाए त्यही शैलीमा बोल्ने कुरो पनि भएन। त्यहाँ त मर्यादा हुन्छ होइन, सबै कुरा हुन्छ। अब यो पोसाकमा जाने कुरो पनि भएन। अब लगभग लगभग म सधैँ यही पोसाकमा होइन, हाफ प्यान्टमा चप्पलमा भेटिने मान्छे। अब कतिले चाहिँ त्यस्तै रिदमै आउँछ कि भनेर पनि एक्सपेक्ट गर्नु भएको छ, त्यो त होइन नि त होइन। हामी के रोलमा हामी छौँ भन्ने कुरा
प्रधानमन्त्रीको त्यो नबोल्ने बानी छ नि, त्यो तपाईँलाई कतिको मनपर्छ?
उहाँको अब त्यो आफ्नो उहाँको नेचर हो, त्यो आफ्नो फेरि नेचरलाई हामीले चेन्ज गर्नु पनि सकिँदैन कि।
तर नागरिकले होइन, सञ्चारकर्मीहरूले हाम्रो सञ्चार माध्यमबाट देशको प्रधानमन्त्रीको विचारहरू अब हामीले प्रवाह गर्न पायो भने हामीलाई ठिक हुने थियो, हामी खुसी हुने थियौँ जस्तो लाग्दो रहेछ क्या माननीयज्यू।
लाग्छ त त्यो त।
तर त्यो हामीले त्यो सूचनाको हक पाइएन क्या।
अब तपाईँ हामीलाई लागेर, मलाई पनि त त्यस्तै त लाग्छ त, तर तपाईँ हामीलाई लागेर केही हुन्छ त
हो, तर सञ्चार माध्यमलाई चाहिँ बन्देज पो गराउने जस्तो कुरा छ त
होइन? त्यस्तो त गर्नु हुँदैन। यदि त्यस्तो भयो भने तपाईँहरूको अगाडि म उभिन्छु
होइन, भइ त सक्यो। नभए निजी क्षेत्रको सञ्चार माध्यमलाई अब विज्ञापन कटौती भन्ने त आइ नै सक्यो।
होइन।
अनि
यस्तो त्यस्तो छैन, त्यसो गर्यो भनेदेखि म तपाईँहरूको उसमा उभिन्छु। किनभने प्रेस स्वतन्त्र, सुन्नु न, मेरो अभियान भनेकै बोल्ने र बोल्न सिकाउने, बोल्न नसक्नेहरूको लागि बोल्ने होइन।
भनेपछि हर्क साम्पाङ त्यो बेला
हर्क साम्पाङको सुरुवात कसरी भयो भन्ने तपाईँहरूले खोज्नुभयो भने त्यहाँ पुग्नुहुन्छ क्या। अब त्यो पछि गएर श्रम गर्यो, श्रमदान गर्यो, पार्टी खोल्यो भन्ने पछिको कुराहरू हो।
हामीलाई त थाहा छ।
त्यसले गर्दाखेरि मेरो सुरुवात भनेकै बोल्ने हो होइन। बोल्ने, बोल्न नसक्नेको लागि बोलिदिने अनि बोल्नका लागि इन्करेज गर्ने। अनि यो जुन बोलीको खेती हो नि त तपाईँहरूले गरे त होइन।
भनेपछि
अब कोही मान्छे बोल्दिएन भने अब जस्तै म यहाँ आएर म बोल्दिनँ भन्दा उता फर्केर होइन काममा गएको भए तपाईँहरूले के भरे होइन प्रसारण गर्नुहुन्थ्यो, सामग्री नै हुँदैन थियो।
प्रसारण गर्ने के दिने त
त्यसले गर्दाखेरि यो जुन सूचनाको प्रविधि जुन छ, सूचनाको जुन एउटा खेती र अधिकार जुन छ, यसलाई तपाईँको सरकारले संरक्षण गर्नुपर्छ होइन, निमोट्ने काम गर्नु हुँदैन।
अधिकार
यो विषयमा पनि यदि प्रेसमाथि त्यो खालको अङ्कुश सरकारले, कुनै सरकारले होइन, बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुनसक्ला अथवा जसको जो कोही सरकार हुनसक्ला, त्यसले कहिले पनि प्रेसलाई अङ्कुश लाउनु हुँदैन। त्यही भएर मैले तपाईँलाई धेरै टाइम दिन्छु क्या। पत्रकारलाई यत्रो धेरै टाइम दिने मान्छे कोही राजनीतिमा आज छ भने त्यो म हो कि भन्नु न
त्यो हो
एउटा भेटघाटको कुरा छ नि, तपाईँ
है। हो, एउटा क्यामेरा लिएर यसो देखायो भने मैले तपाईँहरूको कार्ड पनि खोजेको छैन, छ त छैन।
छैन।
किनभने तपाईँ सञ्चारकर्मी हो होइन। आज तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ होला, भोलि टप एउटा छैन होइन जर्नलिस्ट बन्न सक्नु होला, त्यो त दिनु पऱ्यो नि त हामीले प्लेटफर्म त। अब नबोल त यस्तो भन्ने खालको नियम कानुन ल्याइदियो भने त्यो खालको व्यवहार देखायो भने त तपाईँको भोलिको दिनमा पारदर्शिता भन्ने त हुँदैन। अनि पारदर्शिता नहुनु भनेको भ्रष्टाचार हुनु हो क्या, देशद्रोह हुनु हो।
प्रधानमन्त्रीज्यूले चाहिँ कसैलाई भेट्नु हुँदैन भनेर भन्नुहुन्थ्यो पहिला, तर तपाईँ आफै प्रधानमन्त्रीलाई भेट्न जानु भएन, यो कोठे बैठकमा जाँदैन भन्नुभयो। अब चाहिँ कुन बैठकमा जानुहुन्छ त?
अब त्यो चाहिँ मलाई थाहा भएन, होइन। अब उहाँ किन अरूलाई भेट्नुहुन्न भन्ने चाहिँ थाहा भएन।
तर अस्ति तपाईँ जानु नै भएन सिंहदरबारमा, मलाई
तर यस्तो छ, जस उहाँले आत्मीयता देखाउनुहुन्छ मलाई, यति कुरा बुझ्नुहोस्।
तर त्यो तपाईँहरू लामो समय
आत्मीयता चाहिँ उहाँलाई देखाउनुहुन्छ मलाई
जस माया
हजुरलाई चाहिँ
धेरै, खै
चलिरहन्छ।
देखाउनुहुन्छ।
कारण चाहिँ मलाई थाहा छैन, धेरै पहिलादेखि नै हो होइन, अझै पनि देखाउनुहुन्छ
जस्तो हजुरलाई लागेको त्यो जुन 19 गते जुन पर्फर्मेन्स हजुरको भयो सबै प्रशंसायोग्य भयो होइन।
हो।
टाइमको बारेमा हजुरले कुरा गर्नुभयो, आफैबाट परिवर्तन सुरुवात गर्नुपर्छ भनेर भन्नुभयो, तर तपाईँ नै परिवर्तन हुनु भएन भनेर आरोप लाग्यो। जस्तै हजुरलाई 7 मिनट समय दिएको थियो, 10 मिनट पुऱ्याइदिनु भयो भन्ने छ, त्यो चाहिँ के भनेर भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ हौ। त्यो त त्यसो त भन्ने नै होइन नि। हाम्रो त तपाईँको जति बोल्न मन लाग्छ त्यति बोल्न चाहने हुनु पऱ्यो, के अरे पाउने हुनुपर्छ क्या। अब जस्तै 16 मिनट उहाँहरू ढिलो आउनुभयो, त्यही 16 मिनट मलाई थपिदिँदा हुँदैन थियो त होइन, त्यसरी लिँदा पनि भयो। अब त्यसरी नै ढिलो आउनुहुन्छ भने त म त घडी किनेर जाँदैछु, अब घडी दिनु पऱ्यो त्यहाँ
कुन घडी, भित्ते घडी कि लाउने घडी?
होइन, रिस्ट वाच।
फेरि घडीको विवाद आउला माननीयज्यू, यहाँ त फेरि 18, 20, 24, 25 लाखको घडी लाउने माननीय भनेपछि विवाद आइरहन्छ।
होइन होइन होइन, सस्तो दिनुपर्छ, सस्तो दिनुपर्छ,
3 करोडको घडी छ भन्ने छ यहाँ,
बालेन शाहले हर्क साम्पाङबाट हर्क साम्पाङको गिफ्ट घडी पाउँदैछन् उपहार।
1000-1500को।
ढिलो आएको खण्डमा।
होइन होइन, मैले व्यङ्ग्य गरेँ हो, तपाईँले बुझ्नु भएन फेरि, होइन बुझ्नु भएन।
हस्, हुन्छ, ठिक छ।
र
रासोपासँग तपाईँले मत माग्नुहुन्छ कि आग्रह गर्नुहुन्छ कि के गर्नुहुन्छ अब?
आग्रह त म गर्दिनँ, उहाँहरूले बुझ्नुहुन्छ। साङ्केतिक हिसाबमा मैले तपाईँको कसैलाई मेरो आग्रह चाहिँ कसैलाई तपाईँको चाहिँ नि फोन गरेर एसएमएसमा हुँदैन, सामाजिक सञ्जालबाट म आग्रह गर्छु।
तर त्यो प्रक्रियामा त छिर्नु पर्यो होला नि त हजुरको फेरि।
कुरा बुझ्नुभयो नि? कस्तो हो, उम्मेदवारी दिन्छौँ त भन्दैछु त, उम्मेदवारी दिन्छौँ त, उपसभामुखको उम्मेदवारी दिन्छौँ।
हजुर उम्मेदवारी दिँदाखेरि भोट माग्नु पर्यो, यताउता भन्नु त पर्यो नि फेरि त्यो प्रक्रिया।
भोट माग्छन् नि त, कहाँ मैले माग्छु त हौ? अनि पार्टीको अध्यक्षले भोट मागिन्छ त हुँदैन हाम्रो, कस्तो त्यति पनि नबुझ्नु भएको भनेर फेरि भन्नु मिल्दैन र मात्रै, भन्नु मिल्दैन र मात्रै नभनेको।
ल हुन्छ माननीयज्यू, अब यहाँलाई धेरै शुभचिन्तकले कुरिराख्नु भएको छ। हस्,
अन्तिममा बालेन शाह र हर्क साम्पाङको पानी बाराबारको
ल छैन, पानी बराबर छैन, पानी बराबर छैन, केही बराबर छैन हाम्रो, केही बराबर छैन, पानी
त्यो अस्तिको तस्बिरले चाहिँ अब के सामिप्यता बढेको कि हो भनेपछि
अहिले जोडी मिलिसकेको हो।
बराबर पनि छैन। त्यतिखेर पनि बिग्रेको थिएन, अहिले पनि तपाईँको बिग्रेको छैन, होइन? त्यो मान्छेले त्यो एउटा ऊ हो र मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि लागेको कुरा हो त्यो,
होइन, यहाँको फोनमा के हेर्नुभएको थियो? तपाईँहरूको नम्बर त पहिला थियो, पहिला पनि तपाईँहरूको भेटघाट भएको थियो।
होइन? पहिला सरकारी नम्बर थियो नि, अनि सरकारी नम्बर सरको नगरपालिकामा छोड्नु पर्दैन त।
ए त्यो पछि तपाईँहरूको संवाद भयो कि भएन?
गृहमन्त्री पनि भेट्न जानु
एकचोटि यो
त्यो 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 त्यो
भएन हिजो, किन?
खुलाउनुहोस् न।
त्यो चर्चा थियो गृहमन्त्री भेट्न जाने।
मैले उ गरेको छैन, अब छोडिदिउँ। होइन होइन, कहाँ हिजो जान्छु भनेको थिएँ, फेरि तपाईँहरू यस्तो न्युज बनाउनुहुन्छ र नै।